रन्जु दर्शनपछि काठमाडौँमा फेरि विजयको झण्डा फहराउँदै गणेश कार्की ककसले जित्दैछन् त काठमाडौँमा रासपाले क्लिनस्विप गर्ने सम्भावना। 35 ठाउँको मतगणना सुरु, 29 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि, नेपाली काङ्ग्रेस 4, नेकपा एमाले 2 ठाउँमा अग्रता, माओवादीको छैन नाम निशान। तनहुँ क्षेत्र नम्बर 1 मा रासपाका स्वर्णिम वाग्लेको अग्रता कायमै। झापा क्षेत्र नम्बर 5 मा केपी ओली सुरुवातमै परे, पछाडि बालेन शाह निकै अगाडि पुगेको जिकिर, बालेन शाहको जित पक्का भएको भनाई। भक्तपुर 1 मा पनि रासपा अगाडि, नेमकिपा तेस्रो। विष्णु पौडेल फराकिलो अन्तरले पछाडि परे। रौतहट 4 मा मतगणना हुँदै अन्य क्षेत्रमा सर्वदलीय बैठकको तयारी। 23 ठाउँको मतगणना, रासपाको 20 ठाउँमा अगाडि। काठमाडौँ 3 मा कुलमान घिसिङ र राजु पाण्डेबीच कडा प्रतिस्पर्धा, निस्वार्थ निष्ठा राखेर काम फत्ते हुन्छ प्रधानमन्त्री सुशीला कार्कीको जिक्र। 1मा 17,663 मतगणना सकिँदा रासपाको 9,078, राप्रपाको 4,088, सूर्य 745, तारालाई 201 मत प्राप्त। झापा 5मा रासपाका बालेन्द्र शाहको अग्रता, केपी ओली पछ्याउँदै बालेन्द्रलाई। धनुषा 3मा मनिष झा घन्टी 3778, विमलेन्द्र निधि रुख 999, जुली महतो 576। 9 1मा स्वर्णिम वाग्ले घन्टी 1352, गोविन्द भट्टराई रुख 590, भगवती नेउपाने सूर्य 416। झापा 2मा इन्दिरा राणा मगर घन्टी 410, देवराज घिमिरे 205। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5 को सुरुवाती मतगणनाको अपडेट आएको छ। सुरुवाती गणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। झापा 5 को गौरादह कमल गाउँपालिकाको बाँसबारी मावि मतदान क र ख, गौरादह गाउँपालिकाको मोती माविको क र खमा 2403 मतमध्ये 1400 गणना हुँदा शाहले 814 मत पाएको जनाइएको छ। यस्तै केपी शर्मा ओलीले 384 मत प्राप्त गर्दै बालेन्द्रलाई पछ्याइराखेका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टी र रासपा बीच कडा प्रतिस्पर्धा देखिएको छ। निर्वाचन कार्यालयले दिएको पछिल्लो विवरण अनुसार उज्यालो नेपाल पार्टीको उम्मेद्वार कुलमान घिसिङले 1846 मत प्राप्त गरेका छन्। रासपाका राजुनाथ पाण्डेले 1560 मत ल्याएका छन्। काङ्ग्रेसका रमेश अर्यालले 583 मत प्राप्त गर्दा एमालेका रामेश्वर फुयालले 456 मत प्राप्त गरेर चौथो स्थानमा रहेका छन्। नेकपा एमाले धेरैजसो ठाउँमा अहिले चौथो स्थानमा देखिएको जनाइएको छ। उता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै अग्रता देखिएको छ। पारम्परिक मत परिणाम अनुसार रासपाका रुकेश रञ्जितले 888 मत पाएका छन्। यहाँ सधैँ जित्दै आएको नेपाल मजदुर किसान पार्टी नेमकिपा तेस्रो स्थानमा देखिएको छ। नेपाली काङ्ग्रेसका किरण नेउपानेले 235 मत ल्याएर दोस्रो स्थानमा रहँदा नेमकिपाका प्रेम सुलवाल जम्मा 75 मतसहित तेस्रो स्थानमा रहेका छन्। त्यस्तै तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको सुरुवाती अग्रता कायम भएको छ। 2767 मत गणना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले 1352 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 590 र नेकपा एमालेकी भगवती नेउपानेले 416 मत पाएका छन्। 1,26,882 मतदाता रहेको सो क्षेत्रमा 68,229 मत खसेको थियो। 16 जना प्रतिस्पर्धी चुनावी मैदानमा छन्। तनहुँ 2 मा केही बेरमा सर्वदलीय बैठक बसेर मतगणनाको तयारी भइराखेको जनाइएको छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा सुरुवाती मतगणनामा रासपाले फराकिलो मतान्तरमा अग्रता लिएको छ। सुरुमै गणना गरिएको तिलोत्तमा नगरपालिका 1 को अन्तिम मत परिणाम अनुसार एमालेको उम्मेद्वार विष्णु पौडेल रासपाका सुरभ खरेल भन्दा 2162 मतले पछाडि परेका छन्। खरेलले 2771 र पौडेलले 609 मत पाएका छन्। नेपाली काङ्ग्रेसका चुन्नु पौडेलले 305 मत ल्याएको जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जिताउनका लागि भित्रभित्रै तालमेल गरेको भए पनि अहिले बालेन्द्र शाह निकै अगाडि देखिएका छन्। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने र झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहलाई हराउन केपी शर्मा ओलीलाई जिताउन एमाले काङ्ग्रेस बीच आन्तरिक गठबन्धन गरेको खुलासा भएको छ। आज चितवन क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार अस्मिन घिमिरेले चितवनमा एक पत्रकारसँग कुराकानी गर्दै चितवन 2 मा एमाले काङ्ग्रेसकी मिना खरेललाई समर्थन गरेको र झापामा काङ्ग्रेसले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सघाउने सहमति गरेको खुलासा गरेका छन्। चितवन 2 मा रासपाबाट रवि लामिछाने र झापा 5 मा बालेन्द्र शाह उम्मेद्वार रहेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत रौतहटमा मतगणना प्रक्रिया सुरु भएको छ। रौतहट 4मा भने राति 1-2 बजेबाट मतगणना सुरु गरिएको छ। हालसम्म 1809 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। प्रारम्भिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा 1022 मत परेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसको रुख चिन्हमा 351, नेकपाको तारा चुनाव चिन्हमा 292, नेकपा एमालेको सूर्य चिन्हमा 30 मत प्राप्त भएको छ। रौतहटमा अन्य 3 निर्वाचन क्षेत्रमा भने सर्वदलीय बैठकपछि मात्रै मतगणना सुरु गरिने भएको छ। मुख्य निर्वाचन अधिकृत मनोज केसीका अनुसार क्षेत्र नम्बर 1 मा बिहान 7:30 बजे सर्वदलीय बैठक बसेपछि मात्र मतगणना सुरु गरिनेछ। क्षेत्र नम्बर 2 मा पनि हालसम्म मतगणना सुरु हुन सकेको छैन। निर्वाचन अधिकृत सीताराम खड्काका अनुसार सर्वदलीय बैठकपछि मात्र मतगणना सुरु गरिने तयारी गरिएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 मा भने केही बेरमा मतगणना सुरु हुने निर्वाचन अधिकृत अवधि किशोर प्रसाद कुशवाहाले जानकारी दिनुभएको छ। यसअघि बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा जिल्लाभरि 67.14% मत खसेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। जिल्लामा रहेको 4,36,611 मतदाता मध्ये 2,93,138 जनाले मतदान गरेका छन्। चारवटा निर्वाचन क्षेत्र रहेको रौतहटमा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन जिल्ला प्रशासन कार्यालयले करिब 10,000 सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार निर्वाचनमा क्रममा कुनै अप्रिय घटना नभएको बताइएको छ। प्रतिनिधि सभा चुनाव अन्तर्गत हिजो भएको मतदानको मतगणना सुरु भएको छ। केही क्षेत्रमा गए रातिदेखि मतगणना सुरु भएको हो भने धेरै क्षेत्रमा आज बिहानदेखि मतगणना सुरु हुँदैछ। अहिले 23वटा क्षेत्रमा मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 20 क्षेत्रमा अग्रता लिएको छ। काठमाडौँ 1मा रासपाको अग्रता, काठमाडौँ 2मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। काठमाडौँ 3मा पनि कुलमान घिसिङको अग्रता रहेको छ। काठमाडौँ 4मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता, काठमाडौँ 5मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता, काठमाडौँ 6मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। काठमाडौँ 7मा गणेश पराजुलीको अग्रता रहेको छ। काठमाडौँ 8मा विराजभक्त श्रेष्ठको अग्रता रहेको छ। त्यस्तै काठमाडौँ 10मा प्रदीप विष्ट राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। भक्तपुर 1मा राकेश रञ्जितको अग्रता रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका। त्यस्तै राजीव खत्रीको पनि भक्तपुर 2मा अग्रता रहेको छ। ललितपुरमा पनि जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। ललितपुर 3मा तोसीमा कार्कीको अग्रता रहेको छ। कास्की 1मा खडकराज पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। त्यस्तै उत्तम प्रसाद पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी कास्की 2मा अग्रता रहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिलेसम्म 33 ठाउँमा अग्रता कायम गरेको भर्खरै खबर प्राप्त भएको जनाइएको छ। बाँके 3मा रासपाका खगेन्द्र सुनारले अग्रता कायम गरेका छन्। बाँके क्षेत्र नम्बर 3मा 3445 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनारले अग्रता कायम गरेका छन्। झापा क्षेत्र नम्बर 5 जो निर्वाचनको एपिसेन्टर पनि हो, केपी शर्मा ओली विरुद्ध बालेनले दोब्बर मतले अग्रता लिएपछि नेकपा एमाले खत्तम हुने भन्दै एमालेका नेताहरूले हार स्वीकार गरिसकेका छन्। बाँके 3मा एमाले काङ्ग्रेसलाई पछाडि पारेर खगेन्द्र सुनारले फराकिलो अग्रताका साथ अगाडि बढिरहँदा अहिले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ठूलो मतान्तरका साथ अगाडि बढिरहेको अवस्था देखिएको छ। करिब 35 सिटको निर्वाचनमा अहिले मतगणना भइरहँदा करिब 29 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि रहेको बताइएको छ। त्यस्तै चितवन क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सोभिता गौतम निकै अगाडि गएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सोभिता गौतम र नेपाली कम्युनिस्ट पार्टीकी प्रचण्ड पुत्री बीच भइरहेको प्रतिस्पर्धामा त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता कायम गरेको छ। सुरुवाती अग्रता हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 मत परिणाम प्राप्त गर्न सक्ने सम्भावनाको झलक अहिले देखिरहेको अवस्था भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 22 ठाउँमा अग्रता लिएको छ। नेकपा एमाले एक ठाउँमा, काङ्ग्रेसले एक ठाउँमा अग्रता लिएको अवस्था रहेको छ भने कुलमान घिसिङले पनि एक ठाउँमा अग्रता लिएको अवस्था रहेको छ। अन्य पार्टीहरूको अहिले कुनै पनि गुन्जाइस देखिएको छैन। अहिले देशैभरि चुनावी सरगर्मी बढिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याउँछ भनेर नेताहरूले ठोकुवा गरिरहेका थिए, तर बहुमत भन्दा पनि 2/3 नै मत आउन सक्ने सम्भावना अहिले पछिल्लो समयको मतगणनाले देखाएको छ। मतगणनाको प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निकै अगाडि देखिएको छ। काङ्ग्रेस एमालेलाई धुलो चटाउने सम्भावना देखिएको छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरू निकै खुसी रहेका छन्। काङ्ग्रेस एमालेका नेता कार्यकर्ता भने अहिले अचम्मको मौनता साधेर बसिरहेका छन्। मौन अवधिमा पैसा बाँड्दै हिँडिरहेको भन्ने आरोप खेपिरहेका उनीहरू अहिले पछिल्लो समय भने चुपचाप अवस्थामा रहेका छन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याउने सम्भावना निकै प्रबल बनेर गएको अवस्था अहिले यहाँनिर देखिएको छ। यसै गरी हामीहरूले तपाईँहरूलाई विभिन्न जानकारी दिइरहेका छौँ र अन्य जानकारी पनि दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नका लागि पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र अन्य अपडेट पनि तपाईँहरू समक्ष हामी लिएर नै आउनेछौँ। धन्यवाद।